प्रकृति प्रेमी मित्रहरूमा म केदार पोखरेलको नमस्कार। आदरणीय प्रकृति प्रेमी देशवासीहरू, यहाँहरूलाई थाहा छ म अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानको माध्यमबाट किसानहरूलाई केही सहयोग गरिराखेको छु। त्यही सिलसिलामा आज 2082 सालको शुभकामनाका साथै म यो भिडियो यहाँहरूमा प्रस्तुत गरिराखेको छु। यो भिडियो खास भिडियो छ किनभने नयाँ नयाँ सिकारु किसानहरूले आफूले अनुभव गरेका तिता मिठा कुराहरू र उहाँहरूले गरेका प्रयोगका दृश्यहरू र पाएका उपलब्धिहरूलाई समेटेर उहाँहरूले आफ्नै भाषामा पठाउनु भएको छ र मलाई उहाँले यो भिडियो राखिदिनु भनेर अनुरोध पनि गर्नुभएको छ र त्यही हुँदाखेरि मैले यो भिडियो आज मेरो आफ्नो च्यानलमा राखिराखेको छु र म सबैसँग अनुरोध गर्छु यो भिडियो सबै प्रकृति प्रेमी मित्रहरूले अवश्य हेर्नुहोला। यसलाई सेयर र सब्सक्राइब गरेर उहाँहरूको मनोबल पनि बढाउन सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र आजको यो बिग्रिँदो तपाईँको एउटा वायुमण्डल र प्रकृति पर्यावरण सँगसँगै मानव स्वास्थ्य र पशुपन्छी लगायत सबै स्वास्थ्यमा एउटा रासायनिक र विषादीको प्रभाव परिरहेको हुँदा यो भिडियोमा उहाँहरूले जुन काम गर्नुभएको छ बहुतै एउटा सान्दर्भिक छ र हरेक मानवको लागि उपयोगी छ। त्यसैले म यो भिडियो राखिराखेको छु र सबैले हेरिदिनु हुन विनम्र मेरो अनुरोध पनि छ। हवस्, thank you.
नमस्कार, म रामदेव यादव, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 को एउटा किसान। हामी खास गरेर धान खेती र मकै खेतीमा निर्भर छौँ। यसपालि के भयो भने खाद युरियाको अकाल पर्यो। मकै रोप्दाखेरि अब रोप्न त रोपिसकेँ, अब खादै युरिया नभएर अब गाह्रो भयो मकैमा के हाल्नु। अनि डिएपी युरिया नभएर त गाह्रो, लगाएको पुँजी पनि जाने भयो। अनि यता विषादीको पनि प्रकोप उस्तै, फर्टिलाइजर केही छैन। अनि वार्डमा कुरो राख्दाखेरि हाम्रो कृषि ज्ञान केन्द्र शाखा गौरीगञ्जको उहाँहरूले जिल्लाबाट टिम नै बोलाउनु भयो, त्यो रोग पहिचान गर्ने मकैको अनि विषादी वितरण गर्ने। हाम्रो वार्डमै, के अरे गाउँमै, हाम्रो 6 नम्बर वार्डको देवगञ्ज गाउँमा त्यो वितरण गर्नलाई टिम नै आउनुभयो। अनि यसो सोद्धाखेरि एकजना वरिष्ठ त्यहाँको अब हाकिमै भन्दा भयो, हाकिम नै मसँग आउनुभयो यो मकै हेर्नलाई खेतमा। अनि भने, सर यो मकै त मेरो हेर्नु पहेँलो भएर आएको छ, रोप्ने बेलामा रोपियो, अनि के गर्ने त? अनि उहाँले सल्लाह दिनुभयो, हेर्नुहोस् रामदेवजी, मकैमा कुपोषण त कुपोषणै हो, तपाईँ यसो गर्नु, डिएपी युरिया मिलेको छैन भने तपाईँ तत्काल लोडिस हानिदिनु। अनि मैले त्यही गरेँ, लोडिस हानेँ, केही मात्रामा सुधार भयो। सुधार त भयो, तर अब यसलाई चाहिहाल्छ नि त, जस्तै अब डिएपी युरिया फास्फोरस सूक्ष्म तत्त्वहरू चाहिन्छ। अनि पछि डिएपी चाहिँ आयो हाम्रो गाउँपालिकाबाट, के अरे यो खाद बीजको त्यो दोकानहरूमा आयो, त्यहाँबाट ल्याएर हाल्यौँ। तर सन्तोषजनक चाहिँ रिजल्ट भएन, किनभने छेपिसकेको थियो बिरुवा चाहिँ, अब समयमा दिनुपर्ने, अब समय चाहिँ टलिसकेको थियो पहिलेदेखि नै, सन्तोषजनक भएन। संजोगवश के भयो भने हाम्रो गाउँपालिकाबाट गाउँपालिका मेयर, उपमेयर अनि हाम्रो गाउँपालिकाको जुन ऊ हुनुहुन्छ, के अरे व्यवसायी एउटा प्रमुख जस्तै, उहाँको नाम चाहिँ बिर्सेँ सरको, उहाँहरूको अनि हाम्रो कृषि ज्ञान केन्द्र गाउँपालिकाको जुन उपशाखा छ शाखा, त्यहाँको एउटा सामूहिक बैठक बसेर किसानलाई अर्ग्यानिकतिर लैजाउँ, पटक पटक यो डिएपी युरियाको ऊ हुँदो रहेछ, दुःख हुँदो रहेछ भनेर उहाँहरूको बैठक बस्दाखेरि अनि पूजनीय हाम्रो गुरु केदार प्रसाद पोखरेल उहाँको अगुवाईमा, उहाँको रेखदेखमा हाम्रो निरन्तर कृषि शिक्षा कार्यक्रम गर्नुभयो।
पूजनीय पनि।
त्यहाँ म पनि सहभागी भएँ, मेरो पनि सौभाग्य जाग्यो, त्यहाँ पनि म पनि भागी भएँ।
अनि हाम्रो गाउँपालिकाको गौरीगञ्ज गाउँपालिकाको 6वटै वार्डबाट प्रत्येक वार्डको 6-6 जना सदस्य छानियो। 36 जनाको त्यहाँ टिम बनाएर त्यहाँ निरन्तर कृषि शिक्षामा हामी सहभागी भएर केही चिजहरू सिकेँ। सिकेको आधारमा जुन अहिले भन्नु पहिलो नै चरण छ अहिले चाहिँ। अनि सिकेपछि म के गरेँ भने उहाँहरूले के बनाउन सिकाउनु भयो सबभन्दा प्रथम सोइल सञ्जीवनी, बायो सोइल सञ्जीवनी, जो माटोको उर्वरता शक्तिलाई बढाउँछ, माटोमा रहेको अघुलन डिएपी युरिया पटास जस्तै अघुलन तत्त्वलाई घुलनशील बनाएर माटोलाई उर्वरक बनाउँछ। अनि यो जुन प्लान्ट सञ्जीवनी जुन छ, प्लान्ट सञ्जीवनीले तपाईँको बिरुवालाई पोषक प्रदान गरेर त्यो सूर्यको संश्लेषणद्वारा बिरुवालाई फस्टाउने चाहिँ काम गर्दो रहेछ। अनि सरलाई पनि म यहाँ यसो एकपल्ट खेत नै हेराएँ आएर। अनि रामदेवजी तपाईँ चाहिँ यसो गर्नु, फल्ना फल्ना चिज हाल्नु, तपाईँको मकै अब हुन त छेपिसकेको रहेछ, पूर्ण रूपमा अब नसुध्रिएला, तैपनि तपाईँको 50 देखि 80% सुध्रिने चान्स चाहिँ छ। अनि मैले उहाँको निर्देशअनुसार के गरेँ भने एक ट्याङ्की भनेको म बिघामा भन्दैछु, एक बिघामा मैले 7.5 किलो होइन, एक बिघामा 2.5 किलो युरिया, 2.5 किलो एउटा जिङ्क प्लस आउँदो रहेछ, सूक्ष्म तत्त्व त्यसमा हुँदो रहेछ, पाउँछ बजारमा, त्यो हालेँ। अनि 2.5 किलो पोटास हालेर मैले लगभग बिघामा अब छर्दाखेरि कहीँ बेसी कहीँ कम्ती पर्छ,
गाईमूत्र।
अनि त्यो मिलाएर स्प्रे गर्ने बेलामा आधी लिटर गौमूत्र अनि 1 लिटर हाम्रो जुन प्लान्ट सञ्जीवनी छ त्यो हालेर मैले स्प्रे गरेँ। स्प्रे गरेको तपाईँको 3 दिनदेखि चौथो दिन आउँदा आउँदै त मकै पुरा यहाँ हेर्नुहोस् हरियो, कस्तो हरियो छ मकै, हरियो भएर आयो होइन। मलाई पूर्ण रूपमा विश्वास छ कि हामीले जुन ट्रेनिङमा समावेश भएका छौँ त्यसले हामीलाई धोका दिने होइन, पक्कै नै उकास्ने हो। पूर्ण रूपमा विश्वास छ। यो विश्वासलाई अझै अगाडि बढाउनका लागि हाम्रो तालिम अझै जारी छ, तालिम भइरहेको छ। हामी पूर्ण रूपमा अहिले सक्षम भएका छैनौँ। अनि यही क्रममा हाम्रोमा ट्राइकोडर्मा, जस्तै हामी वर्षेनी के गर्छौँ भने डिएपी बिघाको अब मकै बाली लगाउँदाखेरि हाम्रा छिमेकीले, हाम्रोमा के छ भने किसानको होडबाजी छ क्या, एकजनाले 2 बोरा हाल्यो भने म किन 2 बोरामा रहनु, म त 3 बोरा हालेर ऊभन्दा म बेसी उब्जाइहाल्छु नि भन्ने धारणा रहेछ हाम्रो किसानको चाहिँ। तर माटोको क्षमता के हुँदैछ, माटोको दुर्गति कस्तो हुँदैछ त्यो कसैले ध्यान दिएको छैन। मेरो विचार के छ भने भाइ, मेरो विचार के छ भने नि, म हाम्रो नेपाल देशकै सबै किसानलाई आग्रह गर्दैछु कि तपाईँहरू यो जुन डिएपी, युरिया, पोटास इत्यादि विषादीहरू जुन छ नि, त्यो हामीले रासायनिक नहालेर अर्गानिक तरिकाले बनाएर हाम्रोमा अर्गानिक विषादी पनि बनिन्छ, अर्गानिक डिएपी पनि बनिन्छ, अर्गानिक पोटास पनि बनिन्छ, अर्गानिक युरिया पनि बनिन्छ। त्यो जब हाम्रैमा सब थोक छ भने हामी पैसा खर्च गर्न किन जानु, माटोलाई बिगार्न किन जानु? त यो रासायनिक खादमल दिएको सागसब्जी अन्नबाली खाएर आफ्नो चेहरालाई किन बिगार्नु, जिउलाई किन बिगार्नु? त्यो भएर हाम्रो नेपालभरिकै जनता किसानसँग आग्रह छ, तपाईँहरू पनि यो भिडियो यदि हेर्नुभएको छ भने यो रासायनिकतर्फ छोडेर हामी प्राकृतिक अर्ग्यानिकतर्फ जाउँ। अब यो मकै हेर्नुहोस्, यो मकै मैले मास्ने विचार गरेको थिएँ। यहाँ हेर्नु, अब भर्खर यो घोगा निस्केको छ, यसमा अझै टाइम लाग्छ यो परिपक्व हुनलाई। यसमा अहिले दाना लागेको छैन, दाना नलाग्दा पनि तपाईँको यत्रो मोटो छ भने दाना लाग्दा यो पक्कै यति मोटो आउला, यो यहाँसम्म बढ्छ। अब त्यो आधारमा अरू अरू छ। यो अब यहाँ हेर्नुहोस्, यो मकै मैले हुन त मेरो गाई फार्म पनि हो, मेरो गाई फार्म पनि छ होइन। म के सोचेँ भने अब मकैमा त धोका खाइयो, अब के गर्ने त, मकै काट्ने, अब के अरे घाँसमा प्रयोग गर्ने भन्ने मेरो पुरा मनसाय बनिसकेको थियो। तर मैले त्यो जुन स्प्रे गरेँ, अघि नै भने मैले 15 लिटर पानी बराबर 100 ग्राम युरिया, 100 ग्राम पोटास, 100 ग्राम zinc plus, 1 litre plant Sanjeevani, आधी लिटर गाईको मूत्र मिलाएर मैले स्प्रे गर्दाखेरि तपाईँको यो यस्तो हरियो भएर आएको छ मकै। अब पक्कै नै मैले जुन यो मकै मासेर जुन घाटा सहने मनस्थिति बनाइसकेको थिएँ, अब घाटा सहने होइन, हामी अब फाइदातिर जाने क्रममा छौँ। हाम्रो किसानलाई यही आग्रह छ, तपाईँहरू पनि यसरी हाम्रो वरिपरि या यो भिडियोको मार्फत या केदार पोखरेल युट्युब च्यानल त्यसमा गएर त्यहाँबाट डिटेलहरू लिन सकिन्छ। यही मेरो निवेदन हो। मैले किसानलाई दिनुपर्ने सन्देश निकै दिनदेखि सोच्दै थिएँ, अब दिनुपर्छ भन्ने कुरो आज यता घाँस काट्न आएँ। यहाँ हेर्नु, खसिया लिएर आएको छु घाँस काट्नलाई। यसो मनमा विचार आयो, खसिया लिएर अलिकति घाँस काटौँ कि भनेर म आएको थिएँ। यसो मनमा विचार आयो कि यो जुन मैले बदलाव गरेँ, एउटा कृषि क्रान्ति जस्तै नै गरियो, नभएको चिजलाई अलिकता मेहनत गरेर अलिकता गाउँपालिकाको सहयोग पाएर हाम्रो पूजनीय गुरु केदार पोखरेलको सहयोगले जुन हामी अब जुन पक्षमा जाँदैछौँ, अब यतिखेर हामीले के गरेका छौँ भने ट्राइकोडर्मा त्यो मल पनि बनाएका छौँ, कम्पोस्ट मल बनाउँदैछौँ, अनि तपाईँको कीटनाशक बायो कीटनाशक त्यो बनाउँदैछौँ, फुलवर्धक जाइम बनाउँदैछौँ, अनि हामीसँग एउटा प्लान्ट पोषक, प्लान्ट प्रमोटर भन्नु या पोषक भन्नु, त्यो चिज बिरुवामा हाल्ने बित्तिकै जस्तै उब्लेको दुध ह्वात्तै भाँडोबाट बाहिर निस्किन खोज्छ, त्यो प्लान्ट प्रमोटर भन्ने यस्तो हाम्रो बायो एउटा झोल बन्दैछ, बायो प्लान्ट प्रमोटर। त्यो बिरुवामा स्प्रे गर्ने बित्तिकै तपाईँको हप्ता दिनमा त ह्वात्तै आकाश छुने जस्तो गर्ने चाहिँ स्वर्गबाट आउनुभएको छ कुरा। मलाई पक्कै लाग्छ, पहिला सुरु सुरुमा के लाग्थ्यो भने खोइ के हो, हुन्छ हुँदैन, के हो कसो हो, तर यो बदलाव हेरेपछि मलाई पूर्ण विश्वास लागेको छ कि हामीले हाम्रो गाउँपालिकाले जुन बाटो हामीलाई लगाउनु भयो अर्ग्यानिकतर्फ, हामी सही बाटोमा छौँ, सही दिशामा छौँ। अब हाम्रो चाहिँ उन्नति, किसानको उन्नति भनेको नै देशको उन्नति हो। हाम्रो उन्नति अब पक्कै नै हुनेछ। यही बाटोमा हाम्रो सर्व किसानले, सबै पुरा देशको किसानले लाग्नु हो भने देशको पैसा बाहिर जाँदैन, देशको पैसा देशमै रहन्छ, हाम्रो खल्तीको पैसा पनि बाहिर कतै जाँदैन र हामी सब थोक आफै उत्पादन गरेर, सिर्जना गरेर हाम्रो खेतमा लगाउँछौँ, अर्ग्यानिक चिज खान पाउँछौँ, विषादीमुक्त हुन्छौँ, हाम्रो माटो पनि स्वस्थ हुन्छ, हाम्रो बाली पनि स्वस्थ हुन्छ र हामी पनि पूर्ण रूपले स्वस्थ हुन्छौँ। यही नाराका साथ म यो भिडियोलाई बन्द गर्दैछु। जय किसान,